हेलो एभ्रिवान, हामी क्लास 12 को केमिस्ट्रीको युनिट 2 भोलुमेट्रिक एनालाइसिस पढ्न गइरहेको छौँ है, जसमा चाहिँ हामी न्युमेरिकलहरू गर्छौँ इक्जामको लागि, इक्जाम प्रिपरेसनको लागि है। त्योभन्दा अगाडि हामीलाई केही बेसिक कुराहरू थाहा हुनुपर्छ है। त सबैभन्दा सुरुमा थाहा हुनुपर्ने कुरा हो इक्विभ्यालेन्ट वेट भनेको के हो भनेर। एउटा एक्सपेरिमेन्ट गर्दाखेरि के भयो भन्दाखेरि अक्सिजनसित एक्सपेरिमेन्ट गरियो एउटा कुनै मेटलको है। त्यो मेटलले अक्सिजनसित जुन रियाक्सन गर्यो त मेटल जति कन्ज्युम भयो है, त्यो एउटा मेटल के भयो त भन्दाखेरि यति मास चाहिँ कन्ज्युम भयो एउटा मेटल, त्यो रियाक्सनमा खर्च भयो गयो है। र अर्को मेटल पनि त्यस्तै गरेर गरियो, ठिक छ, अर्कै मेटल पनि त्यस्तै गरेर रियाक्सन गरियो है। त त्यो मेटल चाहिँ अलि बढी खर्च भयो, मास चाहिँ अलि बढी खर्च भयो भन्दाखेरि त्यहाँबाट चाहिँ इक्विभ्यालेन्ट वेट भनेको कस्तो डिफाइन गरियो भन्दाखेरि अक्सिजनसित रियाक्ट हुँदाखेरि जति मास खर्च हुन्छ, जति मास चाहिँ त्यो कुनै पनि सब्सटेन्स अक्सिजन अथवा हाइड्रोजनसित रियाक्सन गर्दाखेरि जति त्यहाँ इन्भल्भ हुन्छ नि, इन्भल्भ हुन्छ अथवा रियाक्सनमा भाग लिन्छ जति मास है, त्यो नै के हो त इक्विभ्यालेन्ट वेट हो है। अक्सिजन बाई पार्ट, अब एउटा पर्टिकुलर एमाउन्ट अफ अक्सिजन लिने हो फेरि है, 8 भाग, किनभने अक्सिजनको कति हो त मास भन्दाखेरि अक्सिजनको मास हुन्छ हाम्रो ओ को मास कति हुन्छ 8 हुन्छ है, 8 हुन्छ कि 16 हुन्छ, अक्सिजनको मास हुन्छ 16 है। तर अक्सिजन चाहिँ हाइड्रोजनसित कम्बाइन हुँदाखेरि एउटा हाइड्रोजनसित अक्सिजन एउटा अक्सिजनसित दुईटा हाइड्रोजन उ गर्ने गर्छ है। त्यस कारणले गर्दाखेरि एउटा अक्सिजनसित दुईटा हाइड्रोजन भन्नाले 16 ग्राम अक्सिजन लियो भने त्यहाँ चाहिँ कति ग्राम हाइड्रोजन चाहिन्छ त त्यहाँ भन्दाखेरि कति चाहिन्छ त भन्दाखेरि 16को 2 ग्राम हाइड्रोजन चाहिन्छ है। कुरा बुझिन्छ? अक्सिजनको मोलिकुलर मास हो, एटोमिक मास हो 16, एउटा अक्सिजनसित दुईटा हाइड्रोजन टाँसिन्छ, हाइड्रोजनको मास हो 1, दुईटा हाइड्रोजन भएको भएर 2 भयो है। त अक्सिजन ग्राम लियो भने हाइड्रोजनलाई नि ग्राममा लिने है। त अक्सिजनको जति ग्राम हुन्छ 16 ग्राम भयो, त्यो 16 ग्राम अक्सिजनसित 2 ग्राम हाइड्रोजन खपत हुन्छ, युज हुन्छ, रियाक्सन गर्छन् है। रियाक्सन गर्दाखेरि त्यति मास इन्भल्भ भएको हुन्छ है। त्यस कारणले गर्दाखेरि 1 ग्राम हाइड्रोजनसित कति ग्राम अक्सिजन टाँसियो त भन्दाखेरि जम्मा 8 ग्राम अक्सिजन टाँसियो है, अथवा 8 ग्राम अक्सिजन खपत भयो, युज भयो है। त्यस कारणले गर्दाखेरि त्यसको इक्विभ्यालेन्ट वेट, अक्सिजनको इक्विभ्यालेन्ट वेट 8 हो है। ठिक छ। र त्यो कसरी आउँछ भन्दाखेरि भ्यालेन्सी, जति भ्यालेन्सी हुन्छ त्यही अनुसारको हाइड्रोजन हुन्छ। हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा अक्सिजनलाई दुईटा हाइड्रोजन चाहिने गर्छ है, एउटा अक्सिजनलाई दुईटा हाइड्रोजन चाहिने गर्छ। त्यही भएर 16 ग्राम अक्सिजनलाई 2 ग्राम हाइड्रोजन चाहिन्छ, 1 ग्राम हाइड्रोजनले हुँदैन है। त्यसरी बुझ्नुपर्छ। र जति 1 ग्राम हाइड्रोजनसित रियाक्सन गर्छ कुनै पनि मेटल अथवा कुनै पनि अदर सब्सटेन्स, त्यति नै के गर्छ त अक्सिजनसित रियाक्सन गर्यो भने 8 ग्राम अक्सिजनसित रियाक्सन गर्छ है। र क्लोरिनसित रियाक्सन गरायो भने त्यतिलाई नै सेम एमाउन्टलाई भने क्लोरिनलाई उसले 35.5 ग्राम खपत क्लोरिनसँग रियाक्सन गर्छ। ठिक छ, यसरी बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि इक्विभ्यालेन्ट वेट बराबर उसको मोलिकुलर वेट कति हो डिभाइड बाई उसको भ्यालेन्सी है, अथवा कतिवटा हाइड्रोजनसित त्यो रियाक्सन गर्छ त्यही डिभाइड गर्ने हो। जस्तै अक्सिजनको के भयो त, अक्सिजनको मोलिकुलर वेट 16 हो हैन, तर 16 हो त हामीले 16 लेख्न त पाइएन है। यसको डेफिनेसन अनुसार के भनिन्छ डेफिनेसन, मास अफ एलिमेन्ट अथवा कम्पाउन्ड अथवा आयन है। इक्विभ्यालेन्ट वेट एलिमेन्टको मात्रै हुँदैन, कम्पाउन्डको पनि हुन्छ, आयनको पनि हुन्छ है। जसले चाहिँ एक पार्ट अफ हाइड्रोजन, हाइड्रोजनको एक भाग, त्यहाँ टोटल मास कति छ त्यो मासमा हाइड्रोजनको मास एक भाग, ठिक छ, एक भाग मास हाइड्रोजनलाई के गर्छ त डिस्प्लेस गर्छ, वान पार्ट अफ हाइड्रोजन। अथवा त्यहाँ चाहिँ हाम्रो ग्राममा लियो भने है, जस्तै मैले भने 16 ग्राम अक्सिजनलाई एक ग्राम हाइड्रोजन होइन, 2 ग्राम हाइड्रोजन है, 8 ग्राम अक्सिजनलाई 1 ग्राम हाइड्रोजन। त्यो भएर त्यो ग्रामलाई पार्ट भन्न पनि सकिन्छ, फ्र्याक्सन के पार्ट भन्न पनि सकिन्छ। 1 पार्ट हाइड्रोजनलाई डिस्प्लेस गर्छ है। त्यो कन्सेप्ट अनुसार चाहिँ molecular weight divide by valence factor भयो है। अक्सिजनको चाहिँ 16 थियो, डिभाइड बाई 2 गरे होइन, किनभने त्यसले चाहिँ दुईवटा हाइड्रोजन चप्काउँछ आफूसित, दुईवटा भ्यालेन्सी छ त्यसको है। त्यस कारणले गर्दाखेरि त्यसको इक्विभ्यालेन्ट वेट कति भयो त 8 भयो है, 8 भयो त्यसको इक्विभ्यालेन्ट वेट है। अब यति जाने पछाडि कुनै पनि इलिमेन्टको इक्विभ्यालेन्ट वेट भनेको के हो त atomic weight divide by valency हो। कुरा बुझिन्छ? भ्यालेन्सी हो। अब एसिडको के हुन्छ त? एसिडको इक्विभ्यालेन्ट वेट कति हुन्छ त भन्दाखेरि molecular weight of acid divide by basicity भनेको छ है। त एसिड कुनै पनि रियाक्सनमा गयो भने हैन, कति ग्राम एसिडले कति ग्राम बेससित के भयो त भन्दाखेरि रियाक्सन गर्यो, कति खपत भयो, कति मास युज भयो भन्दाखेरि यहाँ इलिमेन्टको मास युज हुँदैन है, तर चाहिँ एउटा इलिमेन्टको मास हुन्छ त एकैचोटि एसिडको मोलिक्युल नै मास जान्छ के। कुरा बुझिन्छ कि बुझिँदैन? जस्तै त्यहाँ कुनै एउटा मेटल हाइड्रोजनसित रियाक्सन गरियो हैन, त कति मेटल चाहिँ मास चाहिँ खर्च भयो हाइड्रोजनसित रियाक्सन गर्दाखेरि, त्यस्तै यहाँनिर चाहिँ एसिड खर्च हुन्छ हैन। रियाक्सन गर्ने त्यो एसिडमा भएको हाइड्रोजनले हो, तर मास खर्च भयो कसको त भन्दाखेरि पुरै एसिडको खर्च भयो मास, भयो भएन है। ठिक छ, कुरा बुझिरहेछौँ है। एसिडमा भएको हाइड्रोजनले रियाक्सन गर्ने हो, तर मास हामीले लिँदाखेरि के लिनु पर्यो त एसिडको पुरै मास लिनु पर्यो, किनभने पुरै मास त्यो खर्च भएको भएन, त्यो हाइड्रोजनले रियाक्सन गरे पनि हैन, त्यो त मास त H2SO4 मा दुईटा हाइड्रोजनले रियाक्सन गर्यो अथवा केही गर्यो भनेपछि मेटलसित रियाक्सन गर्यो भने पुरै मास खर्च भएको कति हो त H2SO4 बराबरको मास खर्च हुन्छ कि हुँदैन है। त्यस कारणले हाम्रो चाहिँ डिभाइड बाई बेसिसिटी, बेसिसिटी भनेको के हो? एसिडमा कतिवटा हाइड्रोजनले रियाक्सन गर्छ। जस्तै H2SO4 मा दुईटा हाइड्रोजनले रियाक्सन गर्छ, मतलब मेटलसित रियाक्सन गर्नु पर्यो भने दुईटै हाइड्रोजन जान्छ है। त्यस कारणले गर्दा त्यसको बेसिसिटी कति भयो त 2 भयो। HCl मा के भयो त HCl मा 1 हुन्छ, एउटा मात्रै हाइड्रोजनले इन्भल्भ गर्छ रियाक्सनमा है। त मास लिने HCl को बेसिसिटी चाहिँ एउटा हाइड्रोजन भयो, त्यही भएर 1 लिने। त्यो बेसिसिटी भनेको के हो त भन्दाखेरि एउटा किसिमको के हो भन्दाखेरि हाम्रो चाहिँ भ्यालेन्सी जस्तै हो है, भ्यालेन्सी जस्तै हो। ठिक छ, त्यो कन्सेप्टमा जाने। त यहाँ हेर्न सकिन्छ यी सल्फ्युरिक एसिडको बेसिसिटी 2 हो, किनभने दुईटा हाइड्रोजन त्यसले उ गर्छ, H2SO4, SO4 minus minus हुन्छ, दुईटा H plus निस्किन्छ हैन, दुईटा H प्लसले उ गर्ने हो। कुनै मेटलसित रियाक्सन भयो भने त्यहाँ दुईटा मेटल लिन्छ त्यसले, दुईटा हाइड्रोजनले के लिन्छ त? अब म्याग्नेसियमको दुईटा चार्ज छ भने त्यसले एउटा म्याग्नेसियम लिने भयो, सोडियमको एउटा चार्ज छ भने एउटा भ्यालेन्सी छ भने त्यसले के लिनु भयो त दुईटा सोडियम लिने भयो है। त्यो अनुसार चाहिँ जाने हो हामी। ल अब चाहिँ यसरी चाहिँ हामी एसिडको पनि निकाल्न सकिन्छ इक्विभ्यालेन्ट वेट है। अब हेरौँ, तर H3PO4 को के छ त यहाँ H3PO4 यहाँ डबल डबल लेखेको छ, यसलाई चाहिँ केही फरक नपार्ने है। यो मैले कपी पेस्ट गरेको हो, त्यही भएर कपी पेस्ट गर्दाखेरि यस्तो आएको हो, डबल डबल आउन सक्छ। उनीहरूले पुरा टेक्निक बनाएको हुन्छ, कसैले मेरो कपी गर्न नसकोस् भनेर, तर मैले कपी गरिदिएँ। H3PO4 को म मोलिकुलर स्ट्रक्चर बनाउँछु है, त्यसमा चाहिँ तिनवटै हाइड्रोजनले त्यस किसिमले अब हुन्छ कि हुँदैन त्यो हेर्छौँ है हामी। कतिवटा हाइड्रोजनले रियाक्सन गर्छ, कतिवटा हाइड्रोजनले रियाक्सन गर्दैन, नम्बर अफ हाइड्रोजन सधैँ हुँदैन है। है त्यो हामी हेर्छौँ अहिले। ल यहाँनिर हेरौँ त H3PO4 वाला मोलिक्युल जुन छ त्यसमा तिनवटा OH छ है, तिनवटा OH छ। यही OH के गर्ने हो त भन्दाखेरि रियाक्सनमा भाग लिने हो।
बेससित रियाक्सन गर्दाखेरि यही जाने हो है। त यहाँ मेटलसित रियाक्सन गर्यो भने पनि यो तिनवटा OH छ भने तिनवटा OH यसरी जाने गर्छ, रियाक्सन गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि यसको बेसिसिटी भयो है, कति भयो? 3 भयो है। त्यस कारणले गर्दाखेरि यसको इक्विभ्यालेन्ट वेट कति भयो त भन्दाखेरि है, इक्विभ्यालेन्ट वेट यसले कतिवटा अब हाइड्रोजनसित मतलब कतिवटा हाइड्रोजन खप्टिन्छ यसमा, कन्ज्युम हुन्छ यसले भन्दाखेरि जहाँ जहाँ OH छ त्यहाँ त्यहाँ हाइड्रोजन यसरी गऱ्यो भने तिनवटा हाइड्रोजन लिने गर्छ है। भने पछाडि कुनै पनि सब्सट्यान्सले कति हाइड्रोजनसित कम्बाइन हुन्छ, कति हाइड्रोजनसित त्यसले रियाक्सन गर्छ, त्यो नै के हो त? इक्विभ्यालेन्ट वेट हो त्यसको। भनेपछि यसको वेट डिभाइड बाई के गर्नु पर्यो त? 3 गर्नु पर्यो है। भन्नुको मतलब एउटा हाइड्रोजनसित कति मास चाहिँ रियाक्सन गर्छ भन्ने हो इक्विभ्यालेन्ट वेट भनेको है। तिनवटा हाइड्रोजनसित यति बराबरको मास रियाक्सन गर्यो हैन, यसले त तिनवटा हाइड्रोजन बराबरसित गर्छ है। हाइड्रोजनैसित नगरे पनि कुनै मेटलसित गर्यो भने पनि के हो त? मेटल भनेको जस्तै सोडियम Na+ राखिदिएँ मैले है, Na+ राखेँ भने पनि है त्यसले के गर्छ त? यसको इक्विभ्यालेन्ट वेट र हाइड्रोजनको इक्विभ्यालेन्ट वेट दुवैको चार्ज एउटै छ हैन, दुवैको चार्ज एउटै छ भने एउटै इक्विभ्यालेन्ट वेट हुन्छ भन्ने होइन है। यहाँनिर चाहिँ हाम्रो कन्सेप्ट चाहिँ एउटै आउँछ है। अब यहाँ उसले हाइड्रोजनसित रियाक्सन नगरे पनि सोडियमसित रियाक्सन गरे भने हैन तिनवटा सोडियम जान्छ है। तिनवटा सोडियमले कतिवटा ऊ गर्छ त भन्दाखेरि सोडियमको इक्विभ्यालेन्ट वेट कति हो त भन्दाखेरि उसको वेट, सोडियमको वेट डिभाइड बाई उसको के भन्दाखेरि ब्यालेन्सी हैन, उसको ब्यालेन्सी है। त यो अनुसारले चाहिँ जरुरी छैन कि हाइड्रोजनैसित रियाक्सन गर्नुपर्छ भनेर। सोडियमले हाइड्रोजनसित रियाक्सन गर्छ त गर्न पनि सक्छ नगर्न पनि सक्छ, मेटल हो होइन। त यो अलिकति यो यतातिर नजाउँ हामी, केमिकल रियाक्सन कोसित हुन्छ हुँदैन भन्ने कुरा चाहिँ ल्याबमै गएर थाहा हुन्छ, कसैले यत्तिकै प्रेडिक्सन गरेर भन्न सक्दैन। ल्याबमा जे जे कुराहरू अब्जर्भ हुन्छ त्यही त्यही कुरा हामी यहाँ लेखेर पढ्ने हो है। त यहाँबाट के बुझौँ भन्दाखेरि यसले तिनवटा हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ भन्ने कुरा बुझौँ है। यदि रियाक्सन गर्यो भने एउटा H3PO4 ले तिनवटा हाइड्रोजन उ गर्ने गर्छ। त एउटा हाइड्रोजनसित कति भन्दाखेरि यसको मास कति छ त्यो डिभाइड बाई 3 है। 3 ग्राम हाइड्रोजनसित जतिले रियाक्सन गर्छ हैन, जति ग्राम यो चाहिँ H3PO4 को मास चाहिँ कति हुन्छ त भन्दाखेरि उसको मास H3PO4 को मास आयो 97 है, 97 खालि मास नम्बर हो। यसको चाहिँ 97.99 अलिकति रियल मास चाहिँ त्यति आउन जान्छ है। अलि यो कुरा चाहिँ पछि अलिअलि पछि थाहा भयो, मास नम्बर र मासमा अलिकति फरक हुन जान्छ, त्यो कुरा चाहिँ हामीले फिजिक्समा पढ्नुपर्छ। अहिले चाहिँ हामी 97 हेरौँ है। 97 ग्रामले चाहिँ कति खानुपर्ने हो त हाइड्रोजन भन्दाखेरि 3 ग्राम हाइड्रोजन खानुपर्ने हो, 97 ग्राम। यसमा अ नम्बर अफ एटम छन् है, 97 ग्राममा अ नम्बर अफ एटम छन्। त्यो नम्बर अफ एटम भनेको 1 मोल बराबर हो, त्यो भनेको यतिवटा नम्बर अफ एटम छन्। याने भनेको एभोगाडो नम्बर, त्यो भनेको एप्रोक्सिमेट भ्यालु हुन्छ यसको 6.022 into 10 to the power 23 approximate value हो। यति बराबरको नम्बर अफ एटम्स यसमा हुन्छ कुनै पनि 1 मोल लियो भने चाहिँ है। त्यसको मास जति छ, कुनै पनि सब्सटेन्सको मोलिकुलर मास जति हुन्छ त्यो मासलाई ग्राममा लेख्ने हो भने ठ्याक्कै यतिवटा नम्बर अफ एटम छन् भनेर बुझे हुन्छ है। त्यो नै के हो त मोल कन्सेप्ट हो। अब 3 ग्राम हाइड्रोजनसित चाहिँ यति भयो हैन, त 1 ग्राम हाइड्रोजनसित कति हुन्छ त 97/3 हुन्छ है। त 1 ग्राम कुनै पनि हाइड्रोजनसित कुनै पनि सब्सटेन्स 1 ग्राम कति रियाक्सन गर्छ भन्ने कुरा निकाल्ने हो भने त्यही के हुन्छ त त्यसको भन्दाखेरि इक्विभ्यालेन्ट वेट हुन्छ है। अब यहाँ H3PO4 ले त के गर्छ त भन्दाखेरि तिनवटै हाइड्रोजनसित यहाँ गर्छ कि गर्दैन, तर H3PO3 ले गर्दैन है। यसले त 3 ग्राम खायो 97 ग्राम लिँदाखेरि, तर यसको चाहिँ हामीले मोलिकुलर वेट कति हुन्छ भन्दाखेरि एउटा चाहिँ 16 घटाउनुपर्छ, एउटा अक्सिजन कम भएको छ है। H3PO4बाट यहाँ H3PO3 छ, अक्सिजन तिनवटा छ, त्यो अनुसार यसमा 16 घटाइदिने, 16 ग्राम। त्यो भनेको कति हुन्छ त? 97 माइनस 16 गर्दाखेरि हाम्रो आउँछ 81। त 81 ग्राम यो लियो भने H3PO3 लियो भने त्यसले चाहिँ कति लियो भन्दाखेरि जम्मा चाहिँ 2 ग्राम हाइड्रोजनसित रियाक्सन गर्यो है। 2 ग्राम हाइड्रोजनसित रियाक्सन गर्यो भने 1 ग्राम हाइड्रोजनसित कति ग्राम रियाक्सन हुन्छ त? त 2 ग्रामसित त 81 छ हैन, 1 ग्रामसित हुन्छ 81/2 है। त यो के हो त यसको इक्विभ्यालेन्ट। त 97/3 र यो 81/2 एउटै हुन्छ त? हुँदैन है। 97 डिभाइड बाई 3 हुन्छ हाम्रो 32.33, 32.33, 81/2 चाहिँ हाम्रो हुन्छ 40.5 है। त यहाँबाट के थाहा भयो भन्दाखेरि H3PO3बाट र H3PO4बाट चाहिँ हाम्रो चाहिँ इक्विभ्यालेन्ट वेट फरक फरक थाहा भयो है, ठिक छ। त यहाँ के छ भन्दाखेरि तिनवटा हाइड्रोजन छ, यहाँ पनि तिनवटा हाइड्रोजन छ, छ छैन? तिनवटा हाइड्रोजन छ त एउटै बेसिसिटी हुनुपर्ने है। एउटै बेसिसिटी भएर चाहिँ त्यो फर्मुलामा हाल्दाखेरि चाहिँ तिनवटा हाइड्रोजन गरेर चाहिँ हैन के हुन्छ त डिभाइड बाई 3 गरेर एउटै आउँछ हैन। त्यो किसिमले चाहिँ यो हाम्रो चाहिँ अलिकति मोलिकुलर स्ट्रक्चरतिर ध्यान दिनुपर्ने कुरा आयो है। कतिवटा चाहिँ हाइड्रोजन छसित मतलब हुँदैन है, कतिवटा चाहिँ त्यहाँ रिप्लेसेबल हाइड्रोक्सिल आयोन अथवा हाइड्रोजन आयोन छ। रिप्लेसेबल भन्नाले बुझिन्छ रियाक्सन लिँदाखेरि चाहिँ OH लाई कसैले रिप्लेस गर्नु पर्यो त्यहाँ कुनै पनि रियाक्सनमा है। रियाक्सनमा चाहिँ यो OH लाई रिप्लेस गर्नु पर्यो कसैले है। त यो हाइड्रोजनलाई र यो अक्सिजनलाई कसैले पनि रिप्लेस गर्दैन है, दुईटा मात्रै OH लाई रिप्लेस हुन्छ यहाँ। त्यस कारणले गर्दाखेरि यसको भ्यालेन्सी भने पनि भयो अथवा बेसिसिटी भने पनि भयो, के भयो त 2 भयो, ठिक छ, 2 भयो, डिभाइड बाई 2 भयो है। अब हेरौँ अर्को H3PO2 को हेरौँ। H3PO2 मा के छ त जम्मा एउटा मात्रै रिप्लेसेबल OH आयोन छ, OH ग्रुप छ, यसलाई ग्रुप भन्छ, OH ग्रुप छ है। यसलाई चाहिँ रिप्लेस हुन्छ, यो रियाक्सन गर्दाखेरि यसलाई कसैले रिप्लेस गरेर आफू चाहिँ गएर त्यहाँ बसिदिन्छ, कुनै पनि मेटल भनौँ, कुनै अरू कुनै सब्सट्यान्स भनौँ है, त्यहाँ गएर रिप्लेस गरिदिन्छ। त्यो एउटा मात्रै छ भने यसको बेसिसिटी के भयो त 1 भयो। एज अ यो के भयो त भन्दाखेरि एउटा एज अ भ्यालेन्सी जस्तो भयो है। सुरुमा जुन भ्यालेन्सीको कुरा गऱ्यौँ भ्यालेन्सी जस्तै, जस्तै एउटै अक्सिजनसित कतिवटा हाइड्रोजन टाँसिन्छ, दुईवटा हाइड्रोजन टाँसिन्छ है। त यहाँ पनि के भयो त एउटा H3PO2 मा जम्मा एउटा मात्रै OH आयोन OH ग्रुप रिप्लेसेबल छ भने एउटा मात्रै चाहिँ हाइड्रोजन अथवा कुनै एउटा मेटल है त्यो चाहिँ त्यहाँ गएर बस्छ, टाँसिन्छ है। त्यो अनुसारले चाहिँ गर्दाखेरि हाम्रो यसको बेसिसिटी अथवा यसको चाहिँ हाम्रो भ्यालेन्सी के भयो त 1 भयो है। त मास चाहिँ कति मास कन्ज्युम भयो भन्दाखेरि H3 यो मास कन्ज्युम भयो है, यति मास कन्ज्युम भयो। त्यो मास भनेको तिनवटा हाइड्रोजन 3 भयो। फस्फोरसको कति हुन्छ भन्दाखेरि हाम्रो 30 हुन्छ, फस्फोरसको 30 हुन्छ। अक्सिजनको दुईवटा अक्सिजन छ, एउटा अक्सिजनको 16 हुन्छ, दुईवटा अक्सिजनको कति भयो त दुईवटा अक्सिजनको हाम्रो भयो 16 दुना 32, कति भयो मास, टोटल मास भयो 30 30 60 65 भयो, 65। अब ग्राम लेखे पनि भयो होइन, यो ग्राम त होइन एएमयु हो है। त एक मोल लियो भने त्यो ग्राम हुन्छ है। त यो 65 यो मोलिकुलर मास भयो, डिभाइड बाई के गर्नु पर्यो त डिभाइड बाई 1 गर्नु पर्यो, किनभने एउटा मात्रै यसको चाहिँ ब्यालेन्स एउटा मात्रै 1 छ के, अथवा एउटा मात्रै बेसिसिटी छ। त्यो गर्दाखेरि यसको के भयो त 65 आयो इक्विभ्यालेन्ट वेट है। इक्विभ्यालेन्ट वेट यति बुझिसके पछाडि अब हामी जाउँ नर्मालिटीमा, धेरै अब यसमा नगरौँ। बेसको पनि त्यही हिसाबले हो है, बेसको चाहिँ एसिडिटी हुन्छ, डिभाइड बाई एसिडिटी। कसरी भयो भन्ने कुरा एसिडमा जसरी भयो बेसमा पनि त्यसरी नै भयो हैन। एसिड र बेस त रियाक्सन गर्ने हो आखिरमा हैन, त जसरी एसिडमा हुन्छ त्यसरी सेम टु सेम बेसमा हुन्छ है। त यहाँ अर्को के भनेछ त number of electronic charge or cation or anion भनेको छ हैन। बेसमा त अब त्यस्तो मोलिक्युल अथवा आयन हुँदैन, एसिडमा त अब आयोनिक खालको एसिड पनि हुन्छ, प्लस अर्को अर्ग्यानिक एसिड पनि हुन्छ, त्यस्तो खालको अक्जालिक एसिड भयो है, यिनीहरू त अर्कै खालको एसिड हो कि। HCl छुट्टै खालको एसिड हो, ठिक छ। त यहाँ बेसहरू चाहिँ के हुन्छ त, छिटो छिटो आयनमा कन्भर्ट हुन्छ तिनीहरू है, आयनमा कन्भर्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ नम्बर अफ इलेक्ट्रोनिक चार्ज अथवा केटायन र एनायन भनेको छ है। त भन्दाखेरि हाम्रो यहाँ चाहिँ NaOH base छ भने है, त यसबाट के जाने हो त, OH हट्ने हो, Na plus हुन्छ, OH माइनस हुन्छ है। त यो कुनै पनि रियाक्सनमा गयो भने है, Na छुट्टै OH छुट्टै, त एउटा मात्रै सोडियम चाहिँ छ यहाँबाट रियाक्सन गर्ने है। त एउटा सोडियमले के लिन्छ त, एउटा मात्रै हाइड्रोजनलाई उसले लिन सक्छ अथवा ऊ गर्न सक्छ, कम्बाइन हुन सक्छ, तर रियाक्सन त गर्दैन हाइड्रोजनसित है। तैपनि के भयो त, सोडियमले यदि गर्यो भने चाहिँ एउटा मात्रै हाइड्रोजन लिने भयो, एउटा मात्रै चार्ज छ है। OH ले के गर्यो त, OH ले एउटा मात्रै हाइड्रोजन लिने भयो है। त यहाँबाट बुझ्न सकिन्छ कि यसको जति चार्ज हुन्छ है, आयनको जति चार्ज हुन्छ त्यही चार्ज नै के लिन सकिन्छ त, भ्यालेन्सी लिन सकिन्छ। कुरा बुझिन्छ? त्यही चार्ज नै भ्यालेन्सी लिन सकिन्छ। जस्तै एमजी के हुन्छ त, एमजी को दुईटा चार्ज हुन्छ, किनभने त्यो OH होल टू दुईटा OH सित त्यो चप्केको हुन्छ। एमजी भयो, यतापट्टि OH ग्रुप हुन्छ, यतापट्टि OH ग्रुप हुन्छ है, OH ग्रुप हुन्छ। त यो दुईटा OH सित चप्केको छ, त यो एउटा बेस भयो है। त एमजी को यहाँबाट आउँछ, OH को एउटा चार्ज हुन्छ -1 है। म्याग्नेसियमको दुईटा भयो, किनभने दुईटा OH माइनस छन्, दुईटा प्लस हुन पर्यो हैन। दुईवटा OH ले दुईवटा माइनस चार्ज भयो, एमजी को एउटै एमजी ले दुईवटा प्लस चार्ज हुनु पर्यो, बल्ल चार्ज बराबर हुन्छ है। त यहाँबाट के थाहा भयो त भन्दाखेरि एउटा म्याग्नेसियमले अब कतिवटा हाइड्रोजन उ गर्न सक्छ त, दुईटा हाइड्रोजन गर्न सक्छ, अथवा एउटा MgOH whole टूबाट दुईवटा OH ले दुईवटा हाइड्रोजनसित चप्किने भयो अथवा कम्बाइन हुने भयो, दुई पार्ट हाइड्रोजन चाहिँ उसले गर्न सक्ने भयो है। भनेपछि त एउटा MgOH whole टूले, एउटा MgOH whole टूले कतिवटा लिने भयो हाइड्रोजन, दुई हाइड्रोजन लिने भयो है। त यसको मास लिने हो भने यो कति हुन्छ भन्दाखेरि 58 ग्राम हुन्छ है, 58 ग्राम हुन्छ। र हाइड्रोजनको कति भयो त, यो 2 ग्राम भयो, हाइड्रोजनको 1 ग्राम हुन्छ है एच, किनभने उसको मास 1 हो, 1 ग्राम हुन्छ है। त यहाँ दुईवटा हाइड्रोजन छ त 2 ग्राम, यो मोलिकुलर लेखो है। यदि 58 ग्राम चाहिँ MgOH whole टूले चाहिँ 2 ग्राम हाइड्रोजनसित कम्बाइन हुने गर्छ, रियाक्सन गर्ने गर्छ, त्यो किसिमले बुझौँ है। त यहाँबाट के भयो त भन्दाखेरि 1 ग्रामसित कति गर्छ त भन्दाखेरि 1 ग्रामसित गर्छ 58 ग्राम बाई 2 ग्राम भनेको कति ग्राम, 58 बाई 2 भनेको हाम्रो 58 बाई 2 भनेको कति भन्दाखेरि 29। 29 के भयो त यसको इक्विभ्यालेन्ट वेट भयो है। यो कसरी आयो त, 2 डिभाइड बाई 2 कसरी आयो त, जतिवटा म्याग्नेसियमको चार्ज हुन्छ हैन, Mg plus plus दुईटा चार्ज छ, त्यही भएर दुईटा हाइड्रोजन गयो त्यहाँ। कुरा बुझिन्छ? किनभने दुईटा OH माइनस हुन्छ है। त जहिलेसुकै के बुझ्नु त, बेसको कुरा आउँदाखेरि चाहिँ मेटलको चार्ज जति हुन्छ त्यति नै डिभाइड बाई गरिदिने, उसको मोलिकुलर मास कति छ है, त्यो मोलिकुलर मास डिभाइड बाई उसको मेटलको चार्ज है। कुरा बुझिन्छ यहाँ? त यहाँ एनायनको चार्ज लिँदा पनि हुन्छ, केटायनको चार्ज लिँदा पनि हुन्छ। केटायन भनेको पोजिटिभ चार्ज हो है, एनायन भनेको नेगेटिभ चार्ज हो। जतिवटा पोजिटिभ चार्ज हुन्छ त्यतिवटा नेगेटिभ चार्ज हुन्छ, दुईटा मध्ये कुनै एउटा लिँदा हुन्छ। कुरा बुझिन्छ? पोजिटिभ चार्ज लिए पनि भयो, नम्बर अफ पोजिटिभ चार्ज बराबर नम्बर अफ नेगेटिभ चार्ज हुन्छ है। त्यो यो चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट निकाल्ने फास्ट तरिका भयो क्या, कन्सेप्ट चाहिँ यो भयो है, सबैको कन्सेप्ट हेरौँ यो। अब हेरौँ यहाँ कुनै पनि एउटा रेडिकल छ, रेडिकल भन्नाले बुझिन्छ फङ्सन, रेडिकल भन्नाले चार्ज भएको, जस्तै NaCl मा यो छुट्टियो भने के हुन्छ त, Na plus Cl minus हुन्छ। त यो के हो त, रेडिकल हो। के हो यो? रेडिकल हो है। त एमजी यहाँ पनि के भयो त? एमजिओएच होल टू छ है, एमजिओएच होल टू छ। त यो टुक्रिँदाखेरि कुनै पानीमा घोल्यो भने है त के भयो त? यो एमजी प्लस प्लस भएर आयन भएर निस्किन्छ ओएच, दुईवटा ओएच माइनस लेख्ने है, फेरि दुईवटा माइनस लेख्यो भने प्रब्लम हुन्छ फेरि त्यहाँ, दुईवटा ओएच माइनस, ठिक छ है। त मोलिकुलर वेट अफ रेडिकल, कुनै पनि रेडिकलको मोलिकुलर वेट निकाल्ने हो भने, ए इक्विभ्यालेन्ट वेट निकाल्ने हो भने है, इक्विभ्यालेन्ट वेट निकाल्ने हो भने के हुन्छ त भन्दाखेरि यो सोडियमको वेट लेख्ने या मोलिकुलर वेट, सोडियमको वेट अथवा यहाँ म्याग्नेसियमको भयो, म्याग्नेसियमको वेट 24 भयो, दुईवटा इलेक्ट्रोन छैन भने त्यसको 24 ग्राम नहुने होइन है। इलेक्ट्रोनको के हुन्छ भन्दाखेरि मास नेग्लिजिबल हुन्छ। जस्तै कुनै पनि एउटा मान्छे छ भने त्यो मान्छेको वेट जोख्दाखेरि है पहिला टुप्पी पालेर जोख्यो, त्यस पछाडि टुप्पी काटेर जोख्यो भने के हुन्छ त? एउटै आउँछ के, त केही फरक पर्दैन कि इलेक्ट्रोनको मासले, त्यो भए पनि नभए पनि एउटै कुरा हो है। त यहाँ दुईवटा इलेक्ट्रोन छैन भने पछाडि त्यसले मासमा कुनै फरक पर्दैन, 24 नै हुन्छ। अब चार्ज कति छ त? दुईवटा चार्ज छ, डिभाइड बाई 2 भयो है। प्लस रेडिकल बी यहाँ ओएच हुन्छ है, ओएच हुन्छ, दुईवटा हुन्छ, ठिक छ। त टोटल कति भयो त? एउटा ओएचको हुन्छ 8 दुना 16, अक्सिजनको 16, हाइड्रोजनको 1, 17 हुन्छ एउटाको ओएचको, तर दुईवटा ओएच छ त्यहाँ, 17 दुना कति भयो? 34 भयो है, 34 बाई 2 भयो। यो गर्दाखेरि के भयो त? जतिवटा पोजिटिभ चार्ज हुन्छ त्यतिवटै नेगेटिभ चार्ज हुन्छ, किनभने दुईवटा ओएच छ, एउटा ओएचको एउटा नेगेटिभ चार्ज, दुईवटा ओएचको दुईवटा नेगेटिभ चार्ज है। त के भयो? डिभाइड बाई 2 भयो है। त यहाँ डिभाइड बाई 2 भयो त यहाँ 2 एलसिएम आयो, 24 प्लस 34 गऱ्यो भने के आउँछ त? लास्टमा के आउँछ त? 58 बाई 2 नै आउँछ है। त हामीले के बुझ्न सकिन्छ त? कुनै पनि एउटा उसको यसरी रेडिकल ए र रेडिकल बीमा चाहिँ यसरी टुक्राएर पनि गर्न सकिन्छ है। इक्विभ्यालेन्ट वेट हामी चाहिँ टुक्राएर पनि गर्न सकिन्छ, ठिक छ। जस्तै यहाँ टुक्राएर गरे गरेन, एउटा रेडिकल एमजीको गर्यो छुट्टै चाहिँ ओएचको छुट्टै गर्यो है। त यो ओएचको इक्विभ्यालेन्ट वेट हो, इक्विभ्यालेन्ट वेट अफ ओएच भयो, यो चाहिँ equivalent weight of MG plus प्लसको मात्रै इक्विभ्यालेन्ट वेट हो है, यो चाहिँ इक्विभ्यालेन्ट वेट अफ ओएच माइनसको मात्रै है। त कुनै पनि एउटा बेसको इक्विभ्यालेन्ट वेट निकाल्ने हो भने उसको रेडिकलहरू के के छ त? एमजी प्लस प्लस र ओएच माइनस छ, उनीहरूको इक्विभ्यालेन्ट वेट निकालिदिए पुग्छ है। त्यही गरेको चाहिँ यहाँ पनि तल हेरौँ त यहाँ के लेखेको छ, यहाँ equivalent weight of A plus equivalent weight of B है। कुनै पनि एबीवाला कम्पाउन्डमा यही हुन्छ है। अब हेरौँ आयनको इक्विभ्यालेन्ट वेट के हुन्छ त? आयनको इक्विभ्यालेन्ट वेट मैले भनिसकेँ यहाँ एमजी प्लस प्लसको त्यसको डिभाइड बाई चार्ज, उसको मोलिकुलर वेट। अब यो आयन चाहिँ एटमिक आयन पनि हुनसक्छ, मोलिकुलर आयन पनि हुनसक्छ है। मोलिकुलर आयन कस्तो हुन्छ त? मोलिकुलर आयन हुन्छ कार्बोनेट आयन, सल्फेट आयन है, त्यस्तो गरेर मोलिकुलर आयन हुन्छ के। H2SO4 मा यो टुक्रायो भने दुईवटा H plus हुन्छ, एउटा SO4 minus minus ion हुन्छ। त यो के हो त? मोलिकुलर आयन हो। यो के हो त? एटमिक आयन हो। एउटा मात्रै एटम छ, एलिमेन्ट छ, एटमिक आयन भयो है। त्यहाँ दुईवटा एटम छ, कतिवटा एटम छ? एउटा सल्फरको एटम छ, चारवटा अक्सिजनको एटम छ। त यो एउटा मोलिकुलर आयन हो सल्फेट है। त उसको मोलिकुलर वेट कति हुन्छ डिभाइड बाई त्यसको चार्ज कति छ त? सल्फरको कति हुन्छ त? यो सल्फेटको हेर्नु त कति हुन्छ? सल्फरको हुन्छ हाम्रो 32 हुन्छ, सायद 32 हुन्छ है। हेर्ने 32 हुन्छ है। यहाँ हेरेँ मैले मास अफ सल्फर भनेर हालेँ, 32.065 यु लेखेछ नि, हो त्यो भनेको 32 उसको मास नम्बर हो, तर अलिकति बढी हुन्छ भनेर भनेको छ है रियल मास चाहिँ। तर त्यसमा हामी नजाउँ, त्यो हामी फिजिक्समा पढ्ने कुरा हो। यहाँ चाहिँ हाम्रो के भयो त? त्यसको 32, सल्फरको 32 भयो। अक्सिजन कतिवटा छ त? अक्सिजन हाम्रो छ, अक्सिजन 4 इन्टु चारवटा अक्सिजन छ, 4 इन्टु कति भयो त? 16 भयो है। चारवटा 16 4 चाहिँ 64 भयो, 64 प्लस 32 गरेर कति भयो त? 96 भयो है, 96 भयो है हाम्रो सल्फेटको। त यहाँ 96 लेख्ने, डिभाइड बाई कति छ त? चार्ज दुईवटा छ, माइनस माइनस त 2 गर्ने है। त यो सल्फेट आयन यदि कुनै हाइड्रोजनसित रियाक्सन गर्यो भने है 96 ग्राम बराबरले 2 ग्राम हाइड्रोजन त्यसले लिन्छ, त्यसले कन्ज्युम गर्छ त्यो रियाक्सनमा।
है। त्यो नै के हो त? इक्विभ्यालेन्ट वेट हो, वेटको कन्सेप्ट हो। त 96 डिभाइड बाई 2 कति हुन्छ त? 96 डिभाइड बाई 2 48 भयो है। 48 भयो हाम्रो सल्फेटको इक्विभ्यालेन्ट वेट। यसरी हामी आयनको पनि निकाल्न सकिन्छ, एसिडको पनि निकाल्न सकिन्छ, बेसको पनि निकाल्न सकिन्छ है। यहाँ के गरेको छ त? यहाँ गरेको छ कुनै पनि कम्पाउन्डको number of electrons transferred in redox reaction. Class 11 मा रिडक्स रियाक्सन पढ्यौ है। रिडक्स रियाक्सन भनेको के हो त? Change in the oxidation number है। त अक्सिडेसन नम्बर कति चेन्ज भयो त्यसले पनि हामी गर्न सकिन्छ है। अब हाम्रो चाहिँ यो क्वेसनमा चाहिँ अब खासै गाह्रो गाह्रो सोध्दैन है। हाम्रो चाहिँ यस किसिमले यति एसिड बेससम्म जाने भने चाहिँ हामीलाई इनफ हुन्छ है। एसिड बेस आयनसम्म जाने भने हामीलाई इनफ हुन्छ। अब कुनै कहिलेकाहीँ के दिन्छ त? कहिलेकाहीँ रियाक्सन दिएको हुन्छ है, रियाक्सन दिएको हुन्छ। जस्तै यहाँ रियाक्सन दिएको छ है, हेरौँ त यहाँ रियाक्सन दिएको छ, तर यो रियाक्सनमा चाहिँ यसरी सोधिदिन सक्छ कि यसरी रियाक्सन दिएर है। हामीले ग्राम इक्विभ्यालेन्ट त बुझ्यौँ है। अक्सिडेसन नम्बरवाला जुन छ ग्राम इक्विभ्यालेन्ट निकाल्ने अक्सिडेसन नम्बरको यो कहाँ छ भन्दाखेरि रिडक्स रियाक्सनमा है। के छ त? Change in oxidation number in redox reaction भन्ने जुन फर्मुला छ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्ने, त्यो निकाल्नको लागि पहिला के बुझौँ भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त्यो बुझौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर हो है। जस्तै 1 ग्राम हाइड्रोजनको इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति हो त? 1 ग्राम हो है। हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1 ग्राम हो भने पछाडि 1 ग्राम हाइड्रोजन छ भने त्यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त? 1 भयो है। त्यस्तै इक्विभ्यालेन्ट वेट अफ अक्सिजन कति हो? 8 ग्राम हो भने पछाडि 8 ग्राम अक्सिजन भनेको के हो त? Number of gram equivalent in 8 gram oxygen 1 भयो है। त्यसै गरी यदि 20 ग्राम हाइड्रोजन छ भने त्यसमा कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ? Number of gram equivalent number है, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ 20 हुन्छ, किनभने 1 ग्राम हाइड्रोजनको हाम्रो के हुन्छ त भन्दाखेरि number of gram equivalent 1 हुन्छ, त 20 ग्रामको 20 भयो है। र number of gram equivalent in 32 gram oxygen कति हुन्छ त? 8 ग्रामको number of gram equivalent 1 हुन्छ भने 32 ग्राममा कति ग्राम नम्बर हुन्छ त? 4 हुन्छ है, 4 है। 8 ग्रामको चाहिँ हाम्रो 1 भयो है। 32 ग्रामको कति भयो त? 4 भयो, ठिक छ। 4वटा 8 ग्राम, 4वटा 8 ग्राम है, ठिक छ। 32 ग्राम अक्सिजनमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 4 छ। ल अब हेरौँ त यहाँ हाइड्रोजन र अक्सिजन यदि रियाक्ट भयो भने, ठिक छ, हाइड्रोजन र अक्सिजनलाई यदि रियाक्ट गरेर त पानी त बन्दैन यत्तिकै है, यत्तिकै पानी, किनभने यिनीहरू के हुन् त? ग्यास हुन्। हाइड्रोजन पनि ग्यास हो, अक्सिजन पनि ग्यास हो, दुवै रियाक्ट गरेर है यिनीहरू चाहिँ कम्बाइन भएर चाहिँ यो चाहिँ पानी बन्न त असम्भव छ। असम्भव भन्नाले पोसिबल गराएका छन् यसलाई है, पोसिबल गराएका छन्, हाई प्रेसर हाई के के गरेर चाहिँ यसलाई पोसिबल गराएका छन्, पानी चाहिँ बनाएको छन् है। तर चाहिँ जस्ट मैले यसमा रियाक्सन लेखिदिएँ यत्तिकै, हाइड्रोजन र अक्सिजन चाहिँ यसरी चाहिँ कम्बाइन भयो भने चाहिँ ब्यालेन्स गरिदिएँ मैले यहाँ। यदि चाहिँ हाइड्रोजन र अक्सिजन यसरी कम्बाइन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि ब्यालेन्स रियाक्सन के हुन्छ त? 2H2 plus O2 equal to 2H2O हुन्छ ब्यालेन्स है। ब्यालेन्स गर्ने भने त यहाँबाट के हुन्छ त? अब के देखिन्छ भन्दाखेरि 4 ग्राम हाइड्रोजन 2H2 भनेको के हो त? 4 ग्राम हो। O2 भनेको कति हो त? 32 ग्राम हो, किनभने O भनेको 16 ग्राम हो है। O भनेको 16 ग्राम हो, O2 भनेको 32 ग्राम हो, ठिक छ। भनेपछि 1 ग्राम हाइड्रोजन यहाँ के बुझियो? 32 ग्राम अक्सिजनसित 4 ग्राम हाइड्रोजन रियाक्सन हुन्छ है। 4 ग्राम हाइड्रोजनले 32 ग्राम अक्सिजन खान्छ, एकअर्कालाई लिन्छन्, ठिक छ, खपत गर्छन्, कन्ज्युम गर्छन् एकअर्कालाई। भनेपछि 1 ग्राम हाइड्रोजनले कति ग्राम चाहिँ अक्सिजन लिन्छ त्यसले भन्दाखेरि 8 ग्राम अक्सिजन लिन्छ है। 8 ग्राम के लिन्छ त? अक्सिजन लिन्छ, ठिक छ। भने पछाडि यहाँबाट के थाहा भयो भन्दाखेरि यो अक्सिजनको इक्विभ्यालेन्ट वेट चाहिँ 8 ग्राम हुँदो रहेछ भनेर यहाँबाट भन्नाले हामीले त यो गरिसक्यौँ इक्विभ्यालेन्ट वेट है, यहाँबाट पनि भयो। ल अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त यहाँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है भन्दाखेरि 1 ग्रामको के हुन्छ त? एक नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 4 ग्राम, यहाँ हाइड्रोजन कति छ त? 4 ग्राम छ, छ कि छैन? मानौ 4 ग्राम छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त? 4 भयो, ठिक छ। त अक्सिजन पनि कति भयो त भन्दाखेरि 8 भनेको त यसको के हो त भन्दाखेरि इक्विभ्यालेन्ट वेट हो, 8 भनेको 8 ग्राम भनेको है इक्विभ्यालेन्ट वेट हो। त 8 ग्राम अक्सिजन भयो भने त्यो भनेको 1 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। 32 ग्राम अक्सिजन छ यहाँनिर, 32 ग्राम अक्सिजन भनेको कति हो त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 4 हो है। र यसरी हेर्दाखेरि चाहिँ दुईटा कम्पाउन्ड के हुन्छ त? दुईटा एलिमेन्ट अथवा दुईटा कम्पाउन्ड बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्टले रियाक्सन गर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ यहाँबाट है। त्यस पछाडि एउटा ल नै लेखियो केमिस्ट्रीमा है एकजनाले, all elements compounds react by equal number of gram equivalent भनेर है, उनीहरू रियाक्सन हुन्छ by equal number of gram equivalent, number of gram equivalent बराबर हुन्छ भनेर है। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बुझियो। 8 ग्राम अक्सिजनको number of gram equivalent 1 हुन्छ, 32 ग्राम अक्सिजनको 4 हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। 20 ग्राम हाइड्रोजनको कति हुन्छ त? त्यस्तै अब सोडियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ त? 23 यसको मास हुन्छ, डिभाइड बाई उसको जहिलेसुकै उसको चार्ज भनेको भ्यालेन्सी भनेको जहिलेसुकै एउटै हुन्छ जुनसुकै कम्पाउन्डमा हेर्ने हो, चाहे NaOH हेरौँ है, चाहे NaCl हेरौँ, जहाँसुकै है, चाहे Na है कम्प्लेक्सवाला हेरे पनि हुन्छ, Na2Cr2 त्यस्तो खाले उसमा है, यस्तो खाले उसमा हेरे पनि हुन्छ, उसको जहिलेसुकै 1 नै हुन्छ है। जुनसुकै कम्पाउन्ड जुनसुकै एलिमेन्टसित कम्बाइन्ड फर्ममा होस् त्यसको के हुन्छ त? +1 नै हुन्छ सोडियमको है। त्यस कारणले गर्दाखेरि मैले सिधै यहाँ 1 लेखिदिएँ। कति भयो त? 23 भयो यसको, 23 ग्राम भयो यसको इक्विभ्यालेन्ट वेट है, 23 ग्राम, ठिक छ। अब हेरौँ 23 इन्टु मैले यहाँ 138 ग्राम चाहिँ मसित के छ त? सोडियम छ, 138 ग्राम सोडियम छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भयो मेरो 6 है, किनभने 23 ग्रामको number of gram equivalent 1 हुन्छ है। त यो कति भयो त? 23 इन्टु 6 भयो है, त्यही भएर number of gram equivalent 6 आयो। अब बुझ्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो। हेरौँ अब जुनसुकै रियाक्सन हेरौँ, यहाँ इक्जाम्पलको रूपमा मैले यत्रो धेरै रियाक्सन लिएको छु, यहाँ हेरौँ पहिला सोडियम र HCl हेरौँ यहाँ है। सोडियमले HCl सित रियाक्सन गर्छ, हाइड्रोजन दिन्छ त्यसले, नुन र साल्ट र हाइड्रोजन दिन्छ सोडियमले, सोडियम मेटलले गर्छ। र रियाक्सन कति कति हुन्छ त भन्दाखेरि 23 दुना कति हुन्छ? 3 2 6 46, 46 हुन्छ है। 46 ग्राम सोडियम लिँदाखेरि 73 ग्राम HCl त्यहाँ खर्च हुँदो रहेछ है। कति? 2 2 46 है। 46 ग्राम सोडियम लिए भने मैले कति लिनुपर्छ त? HCl 73 ग्राम लिनुपर्छ है। HCl को हामीले इक्विभ्यालेन्ट वेट निकालेका थियौँ कति? 73 gram molecular weight divide by के? मोलिकुलर वेट डिभाइड बाई उसको बेसिसिटी भनेको रिप्लेसेबल हाइड्रोजन एउटा मात्रै छ, त्यही भएर उसको के भयो त? 1 भयो। 73 ग्राम नै के भयो त उसको? उसको चाहिँ वेट चाहिँ 36.5 हुन्छ है, 36.5 ग्राम हुन्छ HCl को मोलिकुलर वेट। HCl को मोलिकुलर वेट हुन्छ कति? 36.5 हुन्छ है। त्यही भएर उसको इक्विभ्यालेन्ट वेट कति हुन्छ त? 36.5 हुन्छ इक्विभ्यालेन्ट वेट है। 36.5 ग्राम HCl को number of gram equivalent 1 हुन्छ भने 73 ग्रामको कति हुन्छ त? Number of gram equivalent 2 हुन्छ है। त्यस्तै सोडियमको के हो त इक्विभ्यालेन्ट वेट? सोडियमको इक्विभ्यालेन्ट वेट 23 नै हो। 23 ग्राम सोडियमको number of gram equivalent 1 हुन्छ भने 46 ग्रामको कति हुन्छ त? Number of gram equivalent 2 हुन्छ। त यहाँ हेरौँ त सोडियम बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा रियाक्सन हुँदो रहेछ है, number of gram equivalent equal हुँदो रहेछ, ठिक छ। अब अर्को हेरौँ, अर्को रियाक्सन हेरौँ, यहाँनिर हेरौँ म्याग्नेसियम र HCl को हेरौँ। म्याग्नेसियम र HCl, magnesium plus HCl reaction गर्यो भने पनि त्यसले पनि के दिन्छ? हाइड्रोजन ग्यास दिन्छ। हाइड्रोजन ग्यास उडेर जान्छ र साल्ट बन्छ है। त यो ब्यालेन्स रियाक्सन लेखेको छु है, ब्यालेन्स हुन पर्यो सबै, ठिक छ। ब्यालेन्स रियाक्सन हामीले पढेको हो क्लास 8 9 10 तिरै है, 10 मा पढेको हो है। त 11 सम्म त हामीलाई एकदमै राम्रोसित थाहा भइसक्यो होला ब्यालेन्स गर्नलाई है। ल भन्दाखेरि म्याग्नेसियमको यहाँ कति भएको छ? ब्यालेन्स छ है, यो 24 ग्राम छ म्याग्नेसियम। कति छ? 24 ग्राम म्याग्नेसियमले 73 ग्राम HCl use गर्दो रहेछ। 24 ग्राम म्याग्नेसियमले 73 ग्राम HCl के गर्दो रहेछ त? युज गर्दो रहेछ, रियाक्सन गर्दो रहेछ। 73 ग्राम चाहिन्छ 24 ग्राम म्याग्नेसियमलाई है। भने पछाडि म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हो त? म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट हो उसको molecular mass atomic mass divide by कति भन्दाखेरि भ्यालेन्सी, भ्यालेन्सी त 2 छ है। भनेपछि 12 ग्राम भनेको के हो त? उसको इक्विभ्यालेन्ट वेट हो है। त 12 ग्राम बराबरको म्याग्नेसियमको के हुन्छ त? 1 gram number of gram equivalent 1 हुन्छ। भने पछाडि 24 ग्राम म्याग्नेसियमको कति हुन्छ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 हुन्छ। त्यस्तै 73 ग्राम HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 हामीले अलरेडी यहाँ तल निकालिसक्यौँ है, त्यही भएर डाइरेक्ट लेखिदिएँ है। 73 ग्राम HCl को कति हुन्छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 हुन्छ। यहाँ पनि हेरौँ त बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्टले रियाक्सन हुँदो रहेछ भन्ने कुरा है। यसरी चाहिँ एकजनाले यसरी थ्योरी नै निकालेका थिए केमिस्ट्रीमा, त यो थ्योरी पढ्नुपर्छ। All they react in equal number of gram equivalent, ठिक छ। अब यहाँ हेरौँ अर्को रियाक्सन हेरौँ, H2SO4 सित रियाक्सन हेरौँ। अब म्याग्नेसियम र H2SO4, sodium र H2SO4 है। अब सोडियम 24 ग्राम म्याग्नेसियमलाई 98 ग्राम, यो ब्यालेन्स है, पहिला सुरुमा ब्यालेन्स गर्नुपर्छ, ठिक छ। ब्यालेन्स गरिसके पछाडि बल्ल भन्ने हो कि हो 24 ग्राम म्याग्नेसियमलाई 98 ग्राम चाहिँ चाहिँदो रहेछ के H2SO4 चाहिँदो रहेछ। 24 ग्राम म्याग्नेसियमलाई 98 ग्राम चाहिँदो रहेछ है। भने पछाडि 98 ग्रामको कति हुन्छ त ग्राम इक्विभ्यालेन्ट? यसको इक्विभ्यालेन्ट मास कति हुन्छ त H2SO4 को? हामीले एसिडको कसरी निकालेको त? Molecular weight divide by basicity. यहाँ के हुन्छ त हाइड्रोजनको बेसिसिटी भन्दाखेरि दुईटा H प्लसमा जान्छ र SO4 minus माइनसमा यो टुक्रिन्छ, ठिक छ। रियाक्सन गर्दाखेरि यो दुईटा H plus replaceable छ, ठिक छ। त्यस कारण यसको बेसिसिटी के भयो त? 2 भयो है। भने पछाडि 98 बाई 2 कति हुन्छ त? 98 बाई 2 भनेको उसको 49 ग्राम हुन्छ इक्विभ्यालेन्ट वेट। यो भनेको त number of gram equivalent 1 हो। भनेपछि 98 ग्राम भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हो त? 2 हो है। त्यस्तै 24 ग्राम म्याग्नेसियम भनेको number of gram equivalent 2 हो। त यहाँ पनि के आयो त भन्दाखेरि बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट रियाक्सन हुँदो रहेछ भन्ने कुरा आयो है। त्यस्तै सोडियममा पनि के आउँछ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र H2SO4 मा पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर आउँछ। अब यहाँ सबैनेरि 2 2 2 2 आएको छ है। अब मैले यत्तिकै रियाक्सन लिएको हो, त्यही भएर 2 2 2 आयो सबैमा है। तर बराबर आउनुपर्छ, 3 3 आउन सक्छ, 4 4 आउन सक्छ है, ठिक छ। त मैले यहाँ यत्तिकै लिएको हो, यहाँ म्याग्नेसियम र सोडियम यसरी लिएको हो। यहाँ चाहिँ उनीहरूको 2 2 आएको छ सबैमा, त केही फरक पर्दैन। ल अर्को हेरौँ त, यहाँनिर हेरौँ अब है। यहाँनिर चाहिँ अघिसम्म हामीले के गर्यौँ त? अघिसम्म हामीले के गर्यौँ भन्दाखेरि दुईवटा कुरा मात्रै रियाक्सन गऱ्यौँ। यहाँ हेरौँ त, HCl र म्याग्नेसियम रियाक्सन गऱ्यौँ, दुईवटा चिज मात्रै रियाक्ट गरिरहेछौँ है। म्याग्नेसियम र H2SO4, sodium र H2SO4, दुईवटा कुरा मात्रै रियाक्सन गरिराखेछौँ है। तर तल हेरौँ त, तल के छ त? तिनवटा कुरा रियाक्सन भइरहेछ है, तिनवटाको रियाक्सन भइरहेछ। यो पनि रियाक्सनमा प्ले गरिरहेछ, यो पनि रियाक्सनमा प्ले गरिरहेछ, यो पनि रियाक्सनमा प्ले गरिरहेछ है। अब यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति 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 इक्वल त इक्वल है। दुईवटा चाहिँ रियाक्ट गरेको भए बराबर इक्विभ्यालेन्ट वेटले रियाक्सन गर्थ्यो, त्यो भन्न सकिन्थ्यो हैन, ठिक छ। तर अब तिनवटा रियाक्सन गरिरहेछ है। अब यो अलिकति यसको चाहिँ योसित रियाक्सन गर्न सक्छ, अलिकति यसको योसित रियाक्सन गर्न सक्छ, त्यो भन्न सकिँदैन नि त है। र यहाँ जति पनि रियाक्सन म लेखेको छु त्यो रियाक्सन भनेको यत्तिकै अन्दाज गरेर निकालेको होइन है। त्यो रियाक्सन कहिले पनि कसैले पनि आफै अन्दाजिफिकेसनले निकाल्न सक्दैन, ठिक छ? टुक्का हुक्का टुक्का लगाएर निकाल्न सक्दैन। त्यो ल्याबमा जस्तो हुन्छ त्यस्तै लेख्नुपर्छ। रियाक्सन भनेको पहिला ल्याबमा हुन्छ है, त्यो रियाक्सन ल्याबमा हुँदाखेरि जे जे प्रडक्ट आएको हुन्छ त्यही त्यही प्रडक्ट हामीले लेख्नुपर्छ यहाँ। कुरा बुझिन्छ? ल्याबमा रियाक्सन हुन्छ र जस्तो जस्तो प्रोडक्ट आएको हुन्छ ट्याक्क कपी गर्ने हो यहाँ हामी। आफै चाहिँ यो यसरी रियाक्सन हुन्छ, यसरी चप्किन्छ, त्यो आफै प्रोडक्ट चाहिँ कसैले पनि गेस गर्न सक्दैन है। केमिस्ट्रीमा चाहिँ यो एकदमै ख्याल गर्ने, कसैले पनि प्रोडक्ट गेस गर्न सक्दैन। केमिकल रियाक्सन भनेको यो ल्याबमा हुन्छ है, ल्याबमा गरिन्छ, जे जे प्रोडक्ट आएको हुन्छ त्यसलाई कापीमा सारिन्छ, ठिक छ? त यो के हो त? घोक्ने नै हो, त्यो याद गर्ने हो, मतलब याद गर्न सकिन्छ यसलाई। कुरा बुझिन्छ? याद गर्न पनि अब जरुरी छैन, ठिक छ? जति याद हुन्छ हुन्छ, नत्र कापी हेर्ने बरु है। काम गर्दाखेरि पनि, फिल्डमै काम गर्दाखेरि पनि केमिस्ट भए पनि कापी हेर्ने, केमिस्टै बने पनि के गर्ने त? कापी हेर्ने के, रियाक्सनको लेख्ने सबै यो यस्तो यस्तो हुन्छ भनेर, त्यस पछाडि याद हुन्छ भने ठिक छ, याद हुँदैन भने कापी हेर्ने। ल अब हेरौँ त यहाँ, अब इक्जामको लागि त अलिकति जान्नुपर्छ हैन, धेरै याद गर्नुपर्ने कुरा हुँदैन है। अब यहाँ हेरौँ है अक्सिडेसन नम्बर, यहाँ हेरौँ त, यहाँ हेरौँ म्याग्नेसियमको के छ त? मैले +2 किन लेखेँ यहाँ? डिभाइड बाई 2, डिभाइड बाई 2। त यहाँ म्याग्नेसियमको चार्ज 0 छ, के छ चार्ज? 0 छ है। यहाँ गएर कति भयो त? +2 भयो। कति चेन्ज भयो? 2ले चेन्ज भयो। त्यही भएर चाहिँ मैले के गरेँ त? डिभाइड बाई 2 गरेँ हैन। उसको मास, म्याग्नेसियमको मास डिभाइड बाई 2 गरेँ। उसको चार्जै के हो त? यहाँ सिधै मेटलमा चार्ज हुन्छ त? हुँदैन है। सोडियमको के हुन्छ त? यहाँ त 0 छ, त यहाँ गएर त कति भयो? 1 भयो हैन। कति चेन्ज भयो? चेन्ज कति भयो त? 2ले चेन्ज भयो है, ए 1ले चेन्ज भयो, 1ले चेन्ज भयो, ठिक छ। बाँकी अरूमा सबै त्यही हो है, जहाँ जहाँ ऊ छ त्यही भएर उसको चाहिँ के छ त? जहिलेसुकै त्यही किसिमको हुने रहेछ है। त यहाँबाट पनि उसको भ्यालेन्सी भन्ने कुरा यहीँबाट थाहा भयो चार्ज अनुसार है। यहाँ जति चार्ज छ त्यही उसको के हो त? भ्यालेन्सी हो। सोडियमको के हो त? यहाँ जति चार्ज छ त्यही त्यसको के हो त? भ्यालेन्सी हो। जुनसुकै कम्पाउन्डमा हेर्ने हो भने सोडियमको त्यही 1 नै हुन्छ जतिखेर पनि, म्याग्नेसियमको जतिखेर पनि 2 नै हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी के गर्यो त? जहिलेसुकै त्यो राखिदिए है। अब यहाँ हेरौँ, यो अर्थमा चाहिँ हामी के गर्न सकिन्छ त? कति अक्सिडेसन नम्बर चेन्ज भएको रहेछ भन्ने कुराले कन्सेप्ट गयो कि गएन एउटा है। अक्सिडेसन नम्बर कति चेन्ज भएको छ हैन, त्यो कन्सेप्ट गयो यहाँ पनि है। त यहाँ पनि हामी के गर्न सकिन्छ त भन्दाखेरि कन्सेप्ट हेर्न त क्रोमियमको के छ त? यहाँ क्रोमियमको के छ त? Oxidation number. Oxidation number कसरी पत्ता लगाउने? हामीले क्लास 11 मा पढेको हो है। अक्सिजनको जहिलेसुकै -2 हुन्छ। अक्सिजनको कति भयो त यहाँ? अक्सिजनको भयो 7 दुना 14, 7वटा अक्सिजन छन् है, 14 भयो, -14 भयो। पोटासियमको जहिलेसुकै +1 हुन्छ, त कति भयो यहाँ? 2 इन्टु +1 भयो, +2 भयो है। अब यो +2 र यो कति भयो त? -14 गर्दाखेरि -12 भयो है। अब क्रोमियमको कति हुनुपर्छ त? क्रोमियमको कति हुँदाखेरि चाहिँ यो 12 चाहिँ 0 गराउनु पर्यो, -12लाई 0 गराउनु पर्यो, किनभने +6 हुनु पर्यो है। क्रोमियमको +6 भयो भने के हुन्छ त? 6 2 जा 12 हैन, 6 2 जा 12, +12 हुन्छ। त +12 र -12 के भयो त? +12 र -12 0 भयो। कुनै पनि एउटा मोलिक्युलको नेट चार्ज 0 हुन्छ। टोटल चार्ज के हुनु पर्यो त? 0 हुनु पर्यो। नेट चार्ज भन्छ त्यसलाई, 0 हुनु पर्यो है। त्यस्तै हाइड्रोजनको +1, दुईवटा हाइड्रोजन छ त्यही भएर +2 भयो। सल्फेटको सिधै सल्फेटको के भयो त? माइनस भयो 2 है। अब यहाँ हेर्दाखेरि पोटासियमको केही चेन्ज भएको छैन। पोटासियमको केही चेन्ज भएको छ त? +1 छ, यहाँ पनि +1 छ, केही चेन्ज भएको छैन है। र अर्को के कसको चेन्ज भएको छ त भन्दाखेरि यहाँ हेर्दाखेरि क्रोमियमको मात्रै चेन्ज भएको छ है, अरू कसैको चेन्ज भएको छैन। यहाँदेखि जाँदाखेरि अक्सिजनको जहिलेसुकै -2 हुन्छ, जहाँ पनि -2 लेखिदिने। अर्को चेन्ज हुनसक्छ सल्फरको। सल्फरको हेरौँ यहाँ अक्सिजनको -2 छ भनेपछि 2 दुनी 4 +4 भयो सल्फरको, 4 दुनी 8 हैन, 4 दुनी 8 भयो भनेपछि +8 भयो यहाँ है। त सल्फरको दुईटा छ है, दुईटा अक्सिडेसन नम्बर छ, यहाँ चाहिँ +8 भयो, यहाँ पनि सल्फरको, यहाँ पनि के भयो त +8 भयो, ठिक छ। 8 8 त चेन्ज भएको छैन है, तर यो 2 देखि 8 चाहिँ चेन्ज भएको छ है, 2 देखि 8 चेन्ज भएको छ। र क्रोमियमको कति चेन्ज भएको छ त? क्रोमियमको चेन्ज भएको छ, क्रोमियमको निकाल्न सकिन्छ कति चेन्ज भएको छ भनेर है। सल्फेट भनेको -2 हो, कतिवटा सल्फेट छ? 3वटा सल्फेट छ भने इन्टु 3 गरेर -6 भयो, ठिक छ। क्रोमियम कति छ? 2वटा क्रोमियम छ, कति हुनुपर्छ त +6 हुन्छ त? +3 भयो भने बल्ल +6 हुन्छ है। क्रोमियमको +3 भयो भने 3 2 जा 6, 3 इन्टु 2 दुईटा क्रोमियम छ हैन, 3 2 जा 6, +6 र -6 के भयो त मलिक्युलमा? 0 भयो। अक्सिडेसन नम्बर यो हामी गरिसकेछौँ है, हामी धेरै नजाउँ यसमा। त क्रोमियमको चेन्ज भएको रहेछ, हेरौँ त क्रोमियमको के भएको रहेछ त? चेन्ज भएको रहेछ अक्सिडेसन नम्बर है। र अर्को कसको चेन्ज भएको रहेछ त? सल्फरको चेन्ज भएको रहेछ। सल्फरको कति चेन्ज भएको छ त भन्दाखेरि क्रोमियमको कति 3 चेन्ज भएको छ अक्सिडेसन नम्बर, कतिले चेन्ज भएको छ? 3ले है। र सल्फरको कतिले चेन्ज भएको छ त? सल्फरको चेन्ज भएको छ 2ले, ठिक छ। टोटल चेन्ज कति भएको छ त? टोटल चेन्ज क्रोमियम त दुईटा छ त्यहाँ है, त 3 इन्टु 2 गर्दाखेरि एउटा क्रोमियमको चेन्ज हो है, त्यो एउटा क्रोमियम एटमको अक्सिडेसन नम्बर +6ले +3 गएको छ, तर क्रोमियम त्यहाँ दुईटा छ, त 3 दुना +6 भयो, चेन्ज भयो, टोटल चेन्ज 6 भयो। र यहाँ सल्फरमा पनि हेर्दाखेरि सल्फरको एउटा चेन्ज हो 2, तर सल्फर कतिवटा छ? 3वटा छ सल्फर। कसरी थाहा हुन्छ? यहाँनिर थाहा हुन्छ है, सल्फर 3वटा छ। यहाँको सल्फर गर्ने हो, यताको सल्फर गर्ने होइन, यताको सल्फर चेन्ज भएको छैन, ठिक छ। कति चेन्ज भयो त? 6ले चेन्ज भयो है, 2 3 जा 6 भयो है। त यहाँबाट के थाहा भयो भन्दाखेरि यो 6 नै के हो त? चेन्ज इन अक्सिडेसन नम्बर है, उसको mass divide by change in oxidation number गऱ्यो भने चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ। अब यहाँनिर भन्न सकिन्छ कि सल्फर यहाँ 3वटा छ, तर उता त एउटामा गएको छ है। त यहाँ गए पनि कतिले चेन्ज हुन्छ त? यहाँदेखि यहाँ गए पनि कतिले चेन्ज हुन्छ? 2ले चेन्ज हुन्छ है। यहाँदेखि सिधै यहाँ गए पनि 2ले चेन्ज हुन्छ है, ठिक छ। त्यो एउटा 3वटा सल्फर छ, मानव दुईटा सल्फर यहाँ गयो, दुईटा सल्फर यहाँ गयो, एउटा सल्फर यहाँ गयो है, तिनवटै सल्फर गयो, तिनवटै सल्फर गयो, तिनवटै सल्फरको कति चेन्ज भयो त भन्दाखेरि टोटल चेन्ज 6 भयो, ठिक छ, 6 भयो चेन्ज है। त यहाँ हामीले यही उस लगाइदिने है, यहाँको ऊ लगाइदिने, जस्तै यहाँ हैन के गर्यो त 0 देखि +2 भएको छ, 0 देखि +1 भएको छ हैन। त यहाँबाट कन्सेप्ट लगाइदिने है, के हुन्छ त इक्विभ्यालेन्ट वेट यहाँबाट आउँछ है। त यस्तो खाले रियाक्सन छ भने फरक फरक टाइपको रियाक्सनमा एउटै कम्पाउन्डको फरक फरक के हुन्छ त इक्विभ्यालेन्ट वेट आउँछ। किनभने कन्सेप्ट अनुसार जानुपर्छ। इक्विभ्यालेन्ट वेट भनेको के हो? इक्विभ्यालेन्ट वेट भनेको that combines with oxygen, 1 gram of oxygen, or that combines with 8 gram of oxygen. Mass of the compound है that combines with 8 gram of oxygen अथवा 1 ग्राम अफ हाइड्रोजन अथवा 35.5 ग्राम अफ क्लोरिन, ठिक छ। त्यो कन्सेप्टमा जानु पर्यो, ठिक छ। त फरक फरक रियाक्सनमा फरक फरक हुन्छ यही कम्पाउन्डको। जस्तै K2Cr2O7 को यो एसिडिक मिडियम भन्छ यसलाई, H2SO4 acidic medium भन्छ। एसिडिक मिडियममा यस्तो खाले रियाक्सन देखाउँछ त्यसले, यस्तो खाले कम्पाउन्ड बन्छ त्यहाँ, ठिक छ, SO2सित रियाक्सन गर्दाखेरि है। त यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा खालको इक्विभ्यालेन्ट वेट आउँछ त्यसको हैन, एउटा इक्विभ्यालेन्ट वेट आउँछ, तर अर्कै रियाक्सनमा फेरि अर्कै इक्विभ्यालेन्ट वेट आउँछ, यही सब्सटेन्सको अर्कै वेट आउँछ है, इक्विभ्यालेन्ट वेट, ठिक छ।
Because all the things that react हैन, त्यो भनेको यति। ल यसलाई छोडौँ है, अब यसलाई छोडौँ। अब हामी चाहिँ यता जाउँ। के भनेको छ यहाँ, के भनेको रहेछ? ल यहाँ छ है, change in oxidation number in redox reaction है, change in oxidation number in redox reaction, molecular weight of compound. यो पनि इक्विभ्यालेन्ट वेटको हाम्रो फर्मुला भयो है। अथवा नम्बर अफ इलेक्ट्रोन्स ट्रान्सफर्ड, त्यहाँ कति अफ इलेक्ट्रोन ट्रान्सफर भयो त्यो रियाक्सनमा, छवटा है, छवटा इलेक्ट्रोन अदला बदली भयो के, यता र उति भयो। एउटाको अक्सिडेसन नम्बर डिक्रिज भयो, एउटाको अक्सिडेसन नम्बर इन्क्रिज भयो। त एउटाको 6ले डिक्रिज भयो, अर्कोको 6ले इन्क्रिज भयो। 6वटा इलेक्ट्रोनको अदला बदली भएछ त्यहाँ, ट्रान्सफर भएछ यतादेखि उता। कुरा बुझिन्छ? भने पछाडि यहाँनिर गरिदिएको छ है, पोटासियम डाइक्रोमेट है, पोटासियम डाइक्रोमेट K2Cr2O7, यसको मास हुन्छ 294.2 है, यसको मास यति हुन्छ, डिभाइड बाई 6 गर्नु पर्यो, किनभने 6वटा इलेक्ट्रोनको के भएको छ त त्यहाँ यताउति भएको छ, हेराफेरी भएको छ त्यहाँ, गर्दाखेरि 49 आयो है। Equivalent weight of potassium dichromate is 49। अब ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ यो के हो? ग्राम इक्विभ्यालेन्ट एउटै हो क्या हो? इक्विभ्यालेन्ट वेट पढ्यौँ होइन हामीले अहिलेसम्म, इक्विभ्यालेन्ट वेट मात्रै पढ्यौँ है। ग्राम इक्विभ्यालेन्ट भनेको त्यही हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्नु त्यही हो है। ग्राम इक्विभ्यालेन्ट मैले भनिसकेँ है ग्राम इक्विभ्यालेन्टको बारेमा, ठिक छ। जति मास दिएको छ डिभाइड बाई के गरिदिने त, उसको इक्विभ्यालेन्ट मासले डिभाइड गरिदिने है। 2 ग्राम हाइड्रोजन दिएको छ भने कति हुन्छ त, 2 gram divide by equivalent weight of hydrogen कति हो, 1 ग्राम हो, 1 ए 2 आयो है। 2 ग्राम हाइड्रोजन भनेको ग्राम इक्विभ्यालेन्ट 2 हुन्छ। 16 ग्राम अक्सिजन भनेको कति हुन्छ त, 16 gram divide by equivalent weight of oxygen 8 gram हो, त्यो भनेको 2 हुन्छ, ठिक छ। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्नु अथवा ग्राम इक्विभ्यालेन्ट भन्नु एउटै कुरा हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। अब फटाफट हामी अगाडि अगाडि बढौँ। जी बाई ई आएको छ है। अब सब्सटिट्युट गर्न थालेको छ केसित भन्दाखेरि मोलसँग उ गर्न थालेको छ। मोलसँग भन्दाखेरि यहाँ मोलार मास लेखेको हो, ठिक छ। त अक्सिजनको मोलिकुलर मास अथवा मोलार मास इक्विभ्यालेन्ट वेट भनेको के थियो त? इक्विभ्यालेन्ट वेट भनेको अक्सिजनको के थियो त? उसको मोलिकुलर वेट हैन, मोलिकुलर वेट मोलार वेट भने पनि हुन्छ है, ग्राम भनेपछि मोलार वेट हुन्छ है, किनभने यहाँ हाम्रो के हो त ग्रामको कुरा हुन्छ, ग्राम सबै कुरा ग्राममा हुने गर्छ है। त मोलार वेट लिनु पर्यो, मोलार वेट है, मोलार वेट डिभाइड बाई के भ्यालेन्सी हैन, भ्यालेन्सी यही गरेको थियौँ इक्विभ्यालेन्ट वेट निकाल्नको लागि। अक्सिजनको 16 ग्राम हुन्थ्यो भने 16 डिभाइड बाई 2 गरेर हामीले 8 ग्राम हुन्थ्यो उसको इक्विभ्यालेन्ट वेट अक्सिजनको हैन, किनभने अक्सिजनको मास त कति हो त 16 हो, 16 एमयु हो, एक मोल लियो भने 16 ग्राम हुन्छ। त इक्विभ्यालेन्ट वेट कति लियौँ त 8 ग्राम, किनभने अक्सिजनको के हुन्छ त भ्यालेन्सी 2 हुन्छ, जुनसुकै कम्पाउन्डमा हेर्दाखेरि त्यो 2 नै छ त्यसको -2 छ चार्ज है, त डिभाइड बाई 2 गरेर 8 ग्राम भयो। त यहाँबाट के आयो त भन्दाखेरि मोलिकुलर इक्विभ्यालेन्ट वेटको ठाउँमा चाहिँ हामी यो लेख्न पाइन्छ है। त मोलिकुलर भ्यालेन्सीलाई एक्सले लेखेछ है, यहाँ भ्यालेन्सीलाई एक्सले लेखेछ, मोलिकुलर वेटलाई एम नटले लेखेछ, मोलार वेट भन्दा पनि हुन्छ है यसलाई मोलार वेट, ठिक छ। त यहाँ के भयो त भन्दाखेरि ई को ठाउँमा के लेखेँ त एम not by x लेखेँ, त्यो एक्सलाई कहाँ लेखेँ बाहिर, यहाँ माथि आयो त्यो एक्स है, ठिक छ। त यहाँ एन इक्वल टु के भयो त N equal to G by M naught, number of moles है, नम्बर अफ मोल्स भनेको यो त्यसो भए मोलार वेट हो, किनभने हाम्रो के दिएको छ त वेट इन ग्राम दिएको छ हैन। यहाँ के छ जी भनेको के हो त, जी भनेको कति ग्राम लिएको हो, मास अफ the compound भनेको के रियाक्सनमा कति ग्राम लिएको हो, 10 किलो लिएको हो कि 20 किलो लिएको हो कि हैन, त्यो भनेको जी भनेको Number of moles equal to के हुन्छ त? Number of moles equal to है एक मोलको कति हुन्छ त? एक मोलको मास हुन्छ एम not है। भनेपछि एन मोलको मास के हुन्छ त? एम not into an हुन्छ है। त एन मोल भनेपछि नम्बर अफ मोल हो, कति मोल छन् त्यहाँ हैन, एन मोल छन् त्यहाँ, ठिक छ। त एम not into an भयो। यति बराबरको मास छ त्यहाँ, कुनै मास छ एम लेखे ठुलो एम है। भनेपछि number of mole equal to के भयो त? Number of mole equal to M naught by M भयो। Number of moles equal to M by M naught भयो है। सरी उल्टा पुल्टा भयो यहाँ, ठिक छ। के भयो त? एन यहाँ राख्ने, यो एम नटलाई यता तल लाने, डिभाइड बाई एम not हुन्छ है। एम नटलाई उता लग्यो भने डिभाइड बाई एम not भयो। त number of moles equal to M by M naught. यहाँ एमको ठाउँमा के छ त? जी छ है। त केही फरक पर्दैन, यो हामी अब फटाफट बढाउँ। भनेपछि ग्राम इक्विभ्यालेन्ट के आयो त? एक्स इन्टु एन आयो है। Valence factor into moles, number of moles है। कुरो बुझिन्छ? Valence factor into number of moles. यसरी बुझ्दै गइयो भने चाहिँ गर्न सकिन्छ है, न्युमेरिकल कुनै गाह्रो छैन। ग्राम इक्विभ्यालेन्ट कन्सेप्ट भनेको छ। ग्राम इक्विभ्यालेन्ट कन्सेप्ट दुईटा हाइड्रोजन 2H2 plus O2 गरेर H2O2 भनेको छ यहाँ है। H2O2 भनेको छ भने यहाँ के छ त भन्दाखेरि दुईटा हाइड्रोजन रेसियो हेर्दाखेरि है 2 अनि अक्सिजनको 1 अनि यतापट्टि 2, ब्यालेन्स गर्दाखेरि ब्यालेन्स इक्वेसनको रेसियो हेर्दाखेरि 2 1 2 भएको छ हैन। त मोलिकुल्स पर मोल पनि के हुन्छ त? त्यही हुन्छ है। यहाँनिर के हुन्छ भन्दाखेरि यो जति उस हुन्छ यो नम्बर अफ मोल बराबर हुन्छ के, ठिक छ। ग्राम फरक हुन्छ, नम्बर अफ मोल एउटै हुन्छ है। नम्बर अफ मोल के हुन्छ त? एउटै हुन्छ। जस्तै H2 भन्यो भने O2 भन्यो भने H2O2 भन्यो भने, ठिक छ। यो भनेको मानव एक मोल, यो पनि हो, यो पनि एक मोल हो, यो पनि एक मोल हो, ठिक छ। अगाडि 2 राख्यो भने के भयो त? 2 मोल भयो त्यो, ठिक छ। O2 मात्रै राख्यो भने त्यो 1 मोल भयो, ठिक छ। 2 राख्यो भने के भयो त? 2 मोल भयो के, ठिक छ, 2 मोल भयो है। किनभने एउटा हाइड्रोजन मोलिक्युलसित दुईटा हाइड्रोजन मोलिक्युलसित एउटा अक्सिजनको मोलिक्युल रियाक्सन गर्छ है। भनेपछि एनए भनेको थाहा छ, एभोगाडो नम्बर, एभोगाडो नम्बरको एटम्स, यतिवटा एटम चाहिँ कतिवटा एटमसित उ गर्छ त भन्दाखेरि 2 NA बराबरको एटम चाहिँ NA बराबरको एटम अक्सिजन एटमसित के गर्छ त? रियाक्सन गर्छ है। 2 into 6.02 into 10 को पावर 23 यतिवटा atom of hydrogen reacts with only 6.02 into 10 को पावर 23 है। त्यो भनेको के हो त भन्दाखेरि 2 NA भनेको 2 मोल भयो त्यो। NA यतिवटा नम्बर भनेको 1 मोल हो के, यतिवटा नम्बर भनेको 1 मोल हो, ठिक छ। त यो बुझौँ आफै, number of moles molecule per moles पनि यो के भयो त? रेसियो एउटै भयो। मास हेर्दाखेरि के भयो त? मास चाहिँ 4 ग्राम छ, 2H2 को मास के हुन्छ त? H2 को मास 2 ग्राम हुन्छ, दुईवटा छ, त्यही भएर 2 इन्टु 2 4 ग्राम भयो। अक्सिजनको O2 को हुन्छ 32 ग्राम है, O को मात्रै हुन्छ 16 ग्राम, O2 को हुन्छ 32 ग्राम। H2O2 को कति भयो त? दुईटा अक्सिजन छ, दुईटा हाइड्रोजन छ, 32 33 34 हुन्छ, 34, तर यहाँ दुई पनि अगाडि छ है, भनेपछि 2 इन्टु 34 ग्राम हुन्छ, ठिक छ। सरी यहाँनिर चाहिँ ऊ हुँदैन है, यहाँनिर है, यहाँनिर के हुँदैन? 36 हुँदैन है। 34 इन्टु 2 कति हुन्छ त? 4 2 जा 8, 3 2 जा 6, 68 हुन्छ है। 4 is to 32 is to 68 हुन्छ। त्यो भनेको कति हो त फेरि? त्यो भनेको सायद यही हुन्छ है, 1 is to 8 is to 9 है। 8 चौको 32 हुन्छ, 68 डिभाइड बाई 4 गराउँदा 68 डिभाइड बाई 4 कति हुन्छ त? यहाँ रियाक्सनै उल्टै लेखेको छ है, रियाक्सनै मिस्टेक छ है। यहाँ रियाक्सन मिस्टेक छ कि त ब्यालेन्स मिस्टेक छ, ठिक छ। ब्यालेन्स गर्ने तरिका बिग्रेछ कि त रियाक्सन नै बिग्रेको रहेछ है। रियाक्सन बिग्रियो भने यस्तै हुन्छ। यहाँ 2 हुँदैन है, मैले चाहिँ H2O नै लेखेको थिएँ उतापट्टि आफ्नो रियाक्सन लेख्दाखेरि, यहाँ H2O मात्रै हुन्छ, 2H2O है। अब ठिक छ है। अब हेरौँ त यो मास पनि ठिक छ, सबै ठिक छ है। अब यो मासको रेसियो ठिक छ है। अब ल अब हेरौँ त अब तल फटाफट यिनीहरू equivalent weight of hydrogen equal to equivalent weight of oxygen equal to equivalent हो। यो एउटा कुरा भन्न बिर्सेको थिएँ मैले, यहाँनिर एउटै ग्राम इक्विभ्यालेन्ट हुन्छ है। इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन बराबर इक्विभ्यालेन्ट वेट अफ अक्सिजन बराबर इक्विभ्यालेन्ट वेट अफ वाटर भनेको छ हैन। भने पछाडि यहाँनिर मैले चाहिँ रियाक्सन जुन लेखेको थिएँ, कहाँ गयो मेरो रियाक्सन, यहाँ हेरौँ, यहाँ हेरौँ त, कहाँ त गयो, यहाँ गयो है। त यहाँ हेरौँ त यो MgCl2 को के हुन्छ त इक्विभ्यालेन्ट वेट, MgCl2 को हेरौँ, MgCl2 को इक्विभ्यालेन्ट वेट कति हुन्छ, MgCl2 को इक्विभ्यालेन्ट वेट हुन्छ, यो निकाल्ने है, MgCl2 equivalent weight निकाल्ने आफै। अब जे भए पनि यसको चाहिँ MgCl2 को मास डिभाइड बाई 2 हुन्छ कि हुँदैन इक्विभ्यालेन्ट वेट, किनभने म्याग्निज यो त के हो त साल्ट हो हैन। इक्विभ्यालेन्ट वेट अफ साल्ट के हो त भन्दाखेरि उसको मास डिभाइड बाई चार्ज है। यसलाई चाहिँ Mg plus plus टुक्रायो भने के हुन्छ, Mg plus plus हुन्छ कि त 2Cl- हुन्छ। त आइदर चार्ज, जुनसुकै चार्ज लिए पनि हुन्छ, पोजिटिभ चार्ज गर्ने पनि हुन्छ, नेगेटिभ चार्ज गर्ने पनि हुन्छ। त दुईटा पोजिटिभ चार्ज छ, दुईटा नेगेटिभ चार्ज छ है। त आइदर एनायन अर केटायन जुनसुकै लिँदाखेरि भयो, डिभाइड बाई 2 भयो, त्यसको के भयो त इक्विभ्यालेन्ट वेट भयो। भनेपछि यसमा कतिवटा यति बराबर मासको के हुन्छ त 1 ग्राम इक्विभ्यालेन्ट हुन्छ, number of gram equivalent 1 हुन्छ। भनेपछि MgCl2 बराबर मास भएको कति हुन्छ त number of gram equivalent 2 नै हुन्छ है। MgCl2 आदि यस यो मासको आदि भयो भने चाहिँ MgCl2 को जति मास छ अहिले है, मोलिकुलर मास छ, त्यो मोलिकुलर मासको आदि मास भयो भने number of gram equivalent 1 हुन्छ है। तर MgCl2 को जति मास छ, मोलिकुलर मास जति हुन्छ अथवा मोलार मास, त्यति नै मास बराबरको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ त 2 हुन्छ है। हाइड्रोजनको के हुन्छ त, हाइड्रोजनको हाम्रो यहाँ कति भयो त 2 ग्राम हाइड्रोजन भयो। 1 ग्राम हाइड्रोजनको number of gram equivalent 1 हो, 2 ग्राम हाइड्रोजनको number of gram equivalent 2 नै हुन्छ। भनेपछि हेरौँ त यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट रियाक्सनमा जस्तो हुन्छ प्रोडक्टमा पनि त्यही आएको छ। देख्यौ, प्रोडक्टमा पनि त्यही नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आएको छ। दुईटा प्रोडक्ट दुईटा मिलेर दुईटा बनेछ है, दुईटा मिलेर दुईटा रियाक्ट गरेर दुईटा प्रोडक्ट बनेको छ यहाँ। त्यही भएर जति बराबरको ग्राम इक्विभ्यालेन्ट रियाक्सन पनि बराबरमा आउने, आउने पनि बराबरमा आउने। MgSO4 plus H2 गरे पनि यहाँ पनि त्यही हो है, यहाँ पनि त्यही हो, किनभने MgSO4 को इक्विभ्यालेन्ट वेट पनि के हो त, किनभने यिनीहरू सबै इन्टर रिलेटेड छन् है। यताबाट डिफाइन गरेर उता प्रुफ हुन्छ, उताबाट उ गरेर यता प्रुफ हुन्छ, ठिक छ। इन्टर रिलेटेड छन् सबैलाई सजिलो पार्नको लागि। त MgSO4 को जति मास छ त्यसको इक्विभ्यालेन्ट वेट भनेको त्यसको आधी हुन्छ, कति हुन्छ, आधी हुन्छ। MgSO4 को मास m छ भने इक्विभ्यालेन्ट वेट कति हुन्छ त m/2 हुन्छ है। त MgSO4 को मास m छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त 2 भयो, किनभने m/2 बराबर मासको number of gram equivalent 1 हुन्छ है। म 10 चोटि यो रिपिट गरेर भनिरहेको छु किनभने त्यो चाहिँ जसरी पनि त्यो पसोस् क्या दिमागमा। त हाइड्रोजनको पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 2 भयो। अब यहाँ सबैमा 2 2 आउँछ है। अब यहाँ Na2SO4 मा गऱ्यो भने पनि 2 आउँछ, किनभने उसको पनि के हो त इक्विभ्यालेन्ट वेट m/2 हो, किनभने सोडियम दुईवटा छ, 2 Na plus भयो, चार्ज कति भयो दुईवटा भयो, सल्फेट कति भयो त माइनस माइनस भयो। त यो के भयो त उसको number of gram equivalent weight भयो m/2 है, कति भयो त 2 भयो। H2 को कति भयो त 2 भयो है। त यही कुरा भनेको छ यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ त सेम हुन्छ प्रोडक्टमा पनि रियाक्टेन्टमा पनि है। त यहाँ हेर्न सकिन्छ हाइड्रोजन र अक्सिजन रियाक्ट गरेर के बनेछ त वाटर बनेको छ है। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हेर्ने हो भने हाइड्रोजनको बराबर हुन्छ अक्सिजनसित। लास्टमा चाहिँ हाम्रो यहाँ पढौँ है, एकचोटि यहाँ पढौँ है, यहाँ पढौँ त के भनेको छ त equivalent weight of hydrogen oxygen in water are 1, 8 and 9। वाटरको इक्विभ्यालेन्ट वेट कति हुने रहेछ त 9 हुने रहेछ है।
बल्ल मलाई थाहा भयो 9 हुने रहेछ वाटरको इक्विभ्यालेन्ट वेट है। भने पछाडि यहाँ टोटल त यिनीहरू त के भयो त सेम हुने भएनन् होइन, 1 1 = 8 = 9 त हुँदैन, हुन्छ र? त इक्विभ्यालेन्ट वेट बराबर होइन कि उनीहरूको के नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हो कि है। यहाँ इक्विभ्यालेन्ट वेट काटेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्नु पर्यो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। त जुन प्रोपोर्सनमा रियाक्सन भएको छ हेर्दाखेरि लास्टमा रेसियो के आयो त 1:8:9 आयो रेसियो। त्यो भनेको त के हो त उनीहरूको इक्विभ्यालेन्ट वेटको रेसियो हो होइन। त यहाँबाट पनि के थाहा भयो त भन्दाखेरि 1:8 इक्विभ्यालेन्ट वेटको रेसियोमा चाहिँ उनीहरू रियाक्सन गर्छ, सबै कम्पाउन्डहरू के गर्छ त इक्विभ्यालेन्ट वेटको उसमा रियाक्सन गर्छ र प्रोडक्ट पनि त्यही उसमा दिएको छ है। हेरौँ त अब यहाँ कति ग्राम भएको छ त भन्दाखेरि 4 ग्राम हाइड्रोजन प्रयोग भएको छ। 4 ग्राम हाइड्रोजन प्रयोग भएको छ भने 4 ग्राम हाइड्रोजनले कति ग्राम लिएको छ, 32 ग्राम अक्सिजन लिएको छ। र कति ग्राम वाटर प्रड्युस गरेको छ त 32 प्लस 4 36 ग्राम वाटर प्रड्युस गरेको छ है। 4 ग्राम बराबरको कति हुन्छ त number of gram equivalent 4 हुन्छ। 32 ग्राम बराबरको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ त 4 नै हुन्छ, किनभने 8 ग्राम बराबरको number of gram equivalent 1 हुन्छ हैन। 32 ग्राम भनेको के भयो त 8 इन्टु 4 भयो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 4 भयो। 36 ग्राम बराबरको 4 हुन्छ त्यो पनि है, ठिक छ। Number of gram equivalent equal हुन्छ क्या, त्यही भन्न खोजेको। ल अब हामी चाहिँ सिधै अब x gram equivalents, number of gram equivalents, gram equivalents एउटै हो है, एउटै हो है। ल अब यहाँ प्रब्लम पनि सल्भ गरिदिएको छ, प्रब्लम चाहिँ आफै हेर्नु ल है, प्रब्लमहरू हेर्ने है।